साथीहरू, आज फेब्रुअरी 3 है। र हिजो एउटा मैले यो एसपिडिएल र एसएचएल, एसएचएल भनेको चाहिँ सिँगाटी के यस्तो के छ सिनर्जी, दुईटामा कन्फ्युज भयो कि नेपाली शब्दमा म कन्फ्युज भइहाल्छु है। जो नेपालीमा पढे पनि म नेपालीमा चाहिँ अलिक कन्फ्युज हुन्छु क्या। सो I'm so sorry, यो होइन एसपिडिएलको थियो, एसएचएलको होइन रहेछ है। यो करेक्सन गर्न चाहन्छु। र एउटा क्वेसन मलाई यहाँ देखेँ मैले, हेर्नु न, झापा प्योर र सेल टार्गेट भनिदिनु, आइपिओ परेको छ। हेर्नुहोस्, म तपाईँलाई एउटा राम्रो सजेसन दिन्छु ल। आइपिओ परेको स्टकलाई नि बुल टु बुलमा बेच्नु क्या, बुल रनमा बेच्नुहोस्, बुझ्नुभयो? तपाईँ अहिले बेच्नुहुन्छ 40-50 हजार रुपियाँ आउँछ, त्यो कहाँ जान्छ जान्छ, तर तपाईँले बुल रनमा बेच्नुभयो भने लाखमा आउँछ होइन, त्यो तपाईँलाई केही काम गर्न पुग्छ क्या। अब जस्तै मसँग हेर्नु, मलाई पनि आइपिओ थुप्रै परेको थियो होइन, लगभग 1.5 लाखै पऱ्यो होला आइपिओ, तर अब कहाँ गयो पैसा थाहा छैन। के त राखेको भए, अहिले जम्मा पारेको भए मलाई केही युज हुन्थ्यो नि। त्यसैले मैले चाहिँ अब चाहिँ राख्छु क्या। जस्तै मलाई सागर छ, मैले बेचेकै छैन, म त्यो अब राख्ने हो। एसवाई प्यानल छ, सागर छ, सेल छ होइन, सबै छ होइन, त मैले अब राख्नुतिर लागेको छु, म बेच्दिनँ अब है। र एउटा छ यो अर्को एउटा पनि छ के हो भने नि, यो रिलायन्स स्पिनिङ मिल जुन आइपिओ लिस्टिङमै भएको छैन है, त्यहाँ केही प्रब्लम आएको छ, बेकारमा 40,000मा किन्यो, बेकारमा लफडा भयो है त। र मलाई एउटा क्वेसन आएको थियो, त्यो म भनिदिन्छु है। अनि त्यसपछि चाहिँ एउटा साथीले मलाई फोन गरेर सोध्नु भएको थियो, यो फ्लोर सिटबाट ब्रोकरको कसरी हेर्ने र म्याचिङ कसरी हेर्ने भनेर सोध्नु भएको थियो। यो असाध्यै सिक्नुपर्ने, सबैजनाले तपाईँले चाहिँ यो फ्लोर सिट एनालाइसिस गर्न सिक्नुपर्ने हुन्छ है त, एकदम इम्पोर्टेन्ट है। यो नेप्से डाटामा आएर प्रत्येक दिन तपाईँले गर्नुपर्ने कार्य हो। तपाईँ ट्रेडर हो भने, अब इन्भेस्टर हो भने त लङ टर्मको इन्भेस्टर हो भने त त्यसले त गर्नु पर्दैन त्यति साह्रो, तर ट्रेडरले चाहिँ गर्नै पर्छ है त। नेप्से डाटामा आउनु, टुडे फ्लोर सिटमा जानु है त। अनि त्यसपछि अब जस्तै म कुन हेर्छु भने तपाईँलाई म देखाउँछु, नेपाल स्टकमै गरेर देखाउँछु ल, किनभने मलाई टप भोल्युमै हुन्छ, टप भोल्युमै हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो? किनभने जहिले टप भोल्युम, जस्तो म फर्स्टकै हेर्छु, एकेजिसिएल मात्र हेर्छु। आज टप भोल्युममा के आएको छ, एकेजिसिएल। र तपाईँको काम भनेको के हुन्छ नि, एज अ ट्रेडर, तपाईँ ट्रेडर हो भने यो टप 50सम्म, टप भोल्युममा आएको टप 50 प्रत्येक स्टकलाई चाहिँ तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ है। यहाँ केही न केही चलखेल हुन्छ, यो टप 10मा आएको छ हेर्नु त, बुझ्नुभयो? र यस्तोमा हेर्नु, हिजो चाहिँ बन्दीपुर आएको थियो तर आज आएको छैन। त्यसैले एक दिन आएर हुँदैन, 3-4 दिनसम्म आउनुपर्छ, अनि मात्र त्यो केही हुन्छ। ओके, सो एकेजिसिएल कति दिनदेखि टपमै आइरहेछ, कति दिन भयो होइन। सो हेरौँ है त, आउनु एकेजिसिएल, मैले एकेजिसिएलको हेर्दैछु है। अब एकेजिसिएलमा आएपछि क्लिक गर्ने, फिल्टरमा क्लिक गर्नु है त। अब यो क्वान्टिटी छ नि, यसमा क्लिक गर्नु, यो डिसेन्डिङ अर्डरमा गयो। डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो। अब तपाईँलाई एसेन्डिङ अर्डरमा चाहिन्छ भने, सानोदेखि ठुलो चाहिन्छ भने यसरी जान्छ, तर मलाई जहिले डिसेन्डिङमा चाहिन्छ हामीलाई है त। अब हेर्नु, अब तपाईँले यहाँबाट सरसटी हेर्नुभयो भने अब कुन ब्रोकरले कति किनेको छ भनेर चेक गर्नु पर्यो, कुन ब्रोकरले कति किनेको छ, कुन ब्रोकरले कति बेचेको छ भनेर चेक गर्नु पर्यो भने let's take example 58, नेपालको टपमा 58 आउँछ। 58ले आज कति किता किनेको रहेछ यो हेर्नु त, एकेजिसिएल 85,722। अब यसले कति बेचेको रहेछ, फेरि यहाँ जानु बायरको, अब सेलरमा जानु 58 तपाईँ जस्तै तपाईँलाई कुन ब्रोकरको हेर्नु छ त्यही ब्रोकरको लेख्नु 58मा, अनि फिल्टर गर्नु है। अब तल जानु भनेपछि 2,09,000 जति यसले बेचेको रहेछ, यसले किनेको रहेछ 58,000 समथिङ किनेको थियो। सो यसले के गरेको छ, आज किन्नुभन्दा धेरै बेचेको रहेछ भनेर थाहा पायौँ। ओके, अब अर्को कुरा हेरौँ है त। अब म्याचिङ हेरौँ। म्याचिङ भनेको के हो, यसलाई क्वान्टिटीमा जाउँ फेरि है त। अब हेर्नु, म्याचिङ भनेको के हो भने नि, कहिलेकाहीँ प्राइस बढाउन अथवा घटाउन एउटाले ब्रोकरले त्यही ब्रोकरलाई बेचेको हुन्छ। हेर्नु त, यो ब्रोकरलाई 58ले 58लाई नै बेचेको छ नि, यसलाई भन्छ म्याचिङ गराएको, बुझ्नुभयो? यो भनेको म्याचिङ हो। 58ले 58लाई गराएको छ, बेचेको छ नि त, 58ले 58लाई नै बेचेको छ, आफैले आफैलाई बेचेको छ, यो भनेको चाहिँ म्याचिङ हो, बुझ्नुभयो? अब कुनै बेला म तपाईँलाई सर्कुलर ट्रेडिङ पनि देखाउँछु, यहाँ कुनै बेला सर्कुलर ट्रेडिङ पनि हुन्छ है, यहाँ छैन, देखिँदैन। 58ले 50, सो 58ले हेर्नु त, 58ले ट्रान्सफर गरेको छ 62लाई, धेरै यहाँ 62लाई है। सो यसलाई चाहिँ भन्छ म्याचिङ, बुझ्नुभयो? त्यो सबैले तपाईँले प्रत्येक दिन चाहिँ आएर हेर्नुपर्ने हो, बुझ्नुभयो? यो फ्लोर सिट एनालाइसिस चाहिँ एकदम इम्पोर्टेन्ट हो, बुझ्नुभयो? यो गर्नुपर्ने छ तपाईँले फ्लोर सिट। र अनि अर्को गर्नुपर्ने कुरा भनेको चाहिँ के हो, यो टप भोल्युममा आएको टप 50 स्टकलाई एनालाइसिस गर्नुहोस् है। यहाँ पक्कै पनि यो सबै छ नि स्टक, तपाईँ जति पनि देख्नुहुन्छ नि यहाँसम्म टप 10मा जति पनि देख्नुहुन्छ नि।
सबै यहाँ खेलाडी लागेको छ स्टकमा, बुझ्नुभयो? सो बरुणमा पनि खेलाडी छ, एचडीएचपिसीमा खेलाडी छ, एकेपिएलमा खेलाडी छ, एनजिपिएलमा खेलाडी छ, बिएचएलमा खेलाडी छ, एकेजिसिएलमा खेलाडी छ। यो टप भोल्युममा पर्ने स्टकहरू सबै खेलाडी भएको स्टक हो। ओके, अनि त यता पनि हेर्नु, टप टर्नओभर पनि हेर्ने बानी बसाल्नु, यो पनि राम्रो हो है। टप टर्नओभर पनि हेर्ने बानी बसाल्नु, लगभग लगभग सेमै हुन्छ है, तपाईँको के फरक पर्छ त्यो पनि हेर्ने बानी बसाल्नु होला है त। ओके, सो यही हो। अब क्वेसन धेरै आएको रहेछ, मैले चेक गरिसकेँ। लगभग लगभग यहाँ 39 छ, यहाँ 18 छ, 39 18 कति हुन्छ, 50वटा भन्दा बेसी भयो। So which is very impossible, सबै एनालाइसिस गर्ने इम्पोसिबल हुन्छ। त्यसैले के गरौँ, म कताबाट लिउँ, यताबाट लिन्छु ल। ए पहिला नेप्से त मैले आज भनेकै छैन त है। ल नेप्से हेर्नु, अनि यहाँ हेर्नु न, यहाँ नेप्सेको पनि रहेछ, नेप्सेबाट सरकार बाहिरिने दुई मोडलहरू पनि रहेछ यहाँ होइन। यो पनि पढ्नु होला है त, मैले पढेको छुइनँ। अनि आज अब त्यही हो, आज आउनु त आएको थियो, यो घटना त तल आएको थियो, तर फेरि माथि नै गऱ्यो होइन। सो समय 2680तिर एउटा सपोर्ट चाहिँ देखिन्छ, जहाँ पहिले सपोर्ट भएको थियो होइन। सो त्यो सपोर्टलाई ब्रेक गर्यो भने अलिकति नेगेटिभ देखिन्छ होइन। अब नगर्नुपर्ने हो, म त नगर्छ, अब म होइन नगर्नुपर्ने हो होइन। तल आयो भने चाहिँ नेगेटिभ हुन्छ, यही कुरा याद गर्नु होला। आज आउनु चाहिँ आएको थियो तल, तर फेरि माथि नै क्लोज भयो, ठिकै छ है। सो अनि भोल्युम पनि आज अलिकति बढेको हो कि कारोबार देखिन्छ, सामान्य अस्तिको हिजोको भन्दा बढेको देखिन्छ, जुन चाहिँ नेगेटिभ हो। तल घट्दाखेरि चाहिँ बढ्नु हुँदैन है त, घट्दाखेरि चाहिँ भोल्युम बढ्नु हुँदैन है त। र अब मार्केट अब यही जोनबाट साइडवेजमा खेल्यो भने झन् राम्रो है, साइडवेजमा बसेर होइन यही जोनमा खेलेर माथि जान गयो भने झन् राम्रो हुन्छ। ओके, सो अब हामी चाहिँ के गर्छौँ भने नि, यही हो, यति खास केही छैन, 2680लाई हेर्नुपर्ने मेन जोन हो है। र हामी के गर्छौँ भने तपाईँको स्टकहरूलाई म लिन्छु त फास्ट है, धेरै छ तपाईँहरूको कमेन्ट पनि है। अब एनआरएमको म यसलाई हटाउँ, एनआरएममा जाउँ ल, यहाँ एनआरएमबाट जाउँ। सो एनआरएममा के भन्नुभएको छ, अब सिधै देख्नु भएको छ एनआरएममा मैले सेलिङ जोनै खोज्नु भएको, रिसेन्ट सेलिङ जोन भनेको योभन्दा माथि सेलिङ जोन छ ल। सो तपाईँले यो जोनभन्दा माथि सेलिङ देख्नुहुन्छ, हेर्नु त, यो जोनभन्दा माथि सेलिङ छ। सो सबै सेलिङ हेर्नु यहाँ कति सेलिङ छ, सेलिङ छ, सबै सेलिङ छ हो, सेलिङ छ। आज पनि टचै गरेको रहेछ, हिजो आज टच है, हिजो टच गरेको है, टच गरेर तलै झरिरहेको छ। सो यो जोन भनेको 447 जोन भनेको सेलिङ जोन हो। के हुनुपर्छ, यो जोनभन्दा माथि गएर बस्नुपर्छ यसरी क्यान्डल, अनि भोल्युम पनि यसरी एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ, अनि ठिक राम्रो हो है। जेबिएल, सो जेबिएलको अब हेरौँ है त, जेबिएल सायद बाई जोनतिरै हो कि जस्तो देखिन्छ, किनभने यो एउटा तानो भने तपाईँले समवेयर बाई जोनतिरै देख्नुहुन्छ, अलिक भएको छैन यो मिलाउँ ल। हेर्नु त, यो तपाईँको समवेयर बाई जोन हो, हेर्नु त, यो जेबिएलको तपाईँ अहिले बाई जोनमा हुनुहुन्छ है। सो तपाईँ जेबिएलको yes you're in buy zone, okay, buy जोनमा हुनुहुन्छ तपाईँ जेबिएलको है। अब यसको सेलिङ हेर्नु छ, रिसेन्ट सेलिङ हेर्नु त, यो रिसेन्ट सेलिङमा यो जोनमा छ। सो यो जोनमा तपाईँ सेलिङ पाउनुहुन्छ है, 545मा सेलिङ पाउनुहुन्छ। आरएफपिएलको सेलिङ प्लिज, ओके आरएफपिएलको हो, यसरी भन्दैन क्या, कुनै स्टकको छ नि सेलिङ जोन तपाईँ चाहिने हो कि के चाहिने भनेर त। सो रिसेन्टमा जानु, रिसेन्ट भनेको सेलिङ जोन यो हो नि त होइन, योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल छ भने राम्रो भयो होइन त। यो यसमा चाहिँ सेलिङ छ, सेलिङ छ, सेलिङ छ। अब यता आउनु, अब हेर्नु त यो माथि नै सस्टेन भयो र अहिलेसम्म यो माथि नै सस्टेन भइरहेको छ, राम्रो। सो यसरी नै माथि गएर क्लोज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। र अहिले पनि यो हप्ता पनि तपाईँले क्लोज माथि नै भयो भने माथि जाने चान्स धेरै छ भने बुझ्नुभयो। यो माथि क्लोज गयो भने यो हप्ता पनि माथि जाने चान्स धेरै छ भनेर बुझ्दा हुन्छ तपाईँले। ओके, सो अहिलेलाई यही तपाईँ सेलिङ जोनतिरै हुन्छ। सो यो जोनलाई विचार गर्नुपर्छ तपाईँले। एमकेएचसीमा हेरौँ है त के छ। सो एमकेएचसीमा तपाईँले के भनेको बाई जोन हो कि के खोजेको त्यो पनि भन्ने गर्नु होला सबजनाले। सो अब यो जोन भनेको चाहिँ बाई जोन हो है, तपाईँ अहिले ठ्याक्कै बाई जोनमा हुनुहुन्छ हेर्नु त, यो जोन भनेको बाई जोन हो। ल हेर्नु, यो जोन भनेको बाई जोन हो, बाई जोन हो, बाई जोन हो है, बाई जोनमा हुनुहुन्छ तपाईँ एमकेएचसीको है। हुर्जा पनि हेरौँ, हुर्जा। सो हुर्जा अब हेर्नु, एउटा राम्रो पक्ष के भने यो हुर्जाले नि योभन्दा माथि सेलिङ छ क्या, यसको सस्टेन गरिरहेको छ होइन, योभन्दा माथि हेर्नु सेलिङ छ होइन, तर यो हप्तादेखि गएको हप्ताभन्दा सस्टेन गरिरहेछ, त्यो धेरै कुरा राम्रो कुरा हो। सो दो क्यान्डल नेगेटिभ बनाएको छ, अब हेर्नु माथि गएर फेरि करेक्सन गरेर फेरि माथि जाला होइन। सो दो क्यान्डल चाहिँ नेगेटिभ छ, बुझ्नुभयो, क्यान्डल चाहिँ नेगेटिभ बनाएको छ है, रिभर्सल क्यान्डल बनाएको छ है। अझै 2 दिन बाँकी छ, है। बुधबार र बिहिबार बाँकी नै छ कि छुट्टी भयो भने त हुँदैन, छुट्टी छैन जस्तो लाग्छ मलाई है। सो हेर्नुपर्ने छ तपाईँलाई। सो यो पोजिटिभ त पोजिटिभै छ, किनभने माथि नै सस्टेन भइरहेछ। एचएलआई, सो एचएलआई पनि तपाईँको यो बाई जोनै हो, तपाईँको बाई जोनमै हुनुहुन्छ एचएलआई हेर्नु त। सो बाई जोन हो एचएलआईको है, यो भनेको बाई जोन हो एचएलआई। तपाईँ अहिले समवेयर बाई जोन हुन्छ, अहिले टाढाबाट पनि तान्न सकिन्छ होला, तान्नु होला एकचोटि हेर्नुहुन्छ कि हुँदैन। अझ मिलेको छैन, यहाँ मिलाउनुपर्छ। सो यस, ल हेर्नुहोस्। सो तपाईँ बाई जोन नजिकै हुनुहुन्छ ल, you're in correct. So तपाईँले बाई जोन नजिक हुनुहुन्छ है। जिएफसिएल पनि हेरिदिनु न, जिएफसिएल। सो बाई जोन हुँदाखेरि तपाईँले बेच्ने होइन, होल्ड गर्नुहोस्, किन्न सक्नुभन्न नै। अब तपाईँसँग पहिले छ नि होल्ड गरेर चुप्लाएर बस्नुहोस् होला होइन, बाई जोनमा नबेच्नु। अर्को के भन्नु, जिएफसिएल हेरिदिनु न। अब जिएफसिएल पनि यो बाई जोनबाट उठ्न त उठेको छ होइन, यो त यो बाई जोन, यो बाई जोनबाट उठ्न त उठेको छ। अब रिसेन्ट सेलिङ आएको जोन भनेको यो एउटा, यो जोनमा भन्दा माथि सेलिङ थियो, तर राम्रो कुरा के भने नि यो माथि बस्यो। अब के भयो, करेक्सन भएर अब त्यही जोनमा आउँदैछ, हेर्नु त, करेक्सन भएर यही जोनमा आउँदैछ, अनि अब फेरि माथि जाने होला होइन। सो पोजिटिभ छ। सो पहिलेको यो सप्लाई जोन अब डिमान्ड जोनमा कन्भर्ट हुन्छ। पहिलेको यो चाहिँ के छ, पहिले यो के थियो, पहिले यो रेसिस्टेन्ट थियो, अब रेसिस्टेन्ट चाहिँ के हुन्छ, सपोर्ट हुन्छ है। रेसिस्टेन्ट के हुन्छ, सपोर्ट हुन्छ यसमा है के। त्यहाँ करेक्सन भएर फेरि माथि जाला ओके। सो यो पनि पोजिटिभ छ जिएफसिएल पनि। एसडिएलको के र के कतिमा ठिक हुन्छ। ओके, एसडिएल म एउटा मात्रै हेर्छु, एउटा मात्र कमेन्ट गर्नु ल, दुईवटा कमेन्ट नगर्नु। एसडिएल कतिमा लिँदा ठिक हुन्छ भन्नुहुन्छ उहाँले। मलाई लाग्छ एसडिएल तपाईँ बाइस जोनतिरै हुनुहुन्छ कि जस्तो पनि देखिन्छ, रोक्नु ल। यहाँबाट मिल्दैन जस्तो लाग्छ, यहाँबाट मिल्छ, मिलेन। ओके, यो भएन, यहाँबाट मिलेन। अब यहाँबाट तान्नु, यहाँबाट मिल्छ, अलिक नेगेटिभ। सो तपाईँ अहिले नकिन्नु एसडिएल, बुझ्नुभयो? एसडिएल नकिन्नु, किन नकिन्नु भने नि यो लाइन तान्दाखेरि त यो त तल आयो है, अझै दुई दिन बाँकी छ, बुझ्नुभयो? यो माथि कहाँ क्लोज हुन्छ यो हेर्नुपर्छ, क्लोज कहाँ हुन्छ। यसलाई हटाएर म एकचोटि हेर्छु, यताबाट हेरौँ ल। सो यसको डिमान्ड जोन त यहीँ समवेयर देखिन्छ है, डिमान्ड जोन त यहीँ यतै कतै देखिन्छ। पहिले चाहिँ अब पहिलेतिर चाहिँ अब यहाँ एउटा टच गरेको छ, यो भएन। मेन भनेको यहाँ टच गर्नु पर्यो ल, यहाँ छ एउटा डिमान्ड जोन। किनभने कसरी थाहा पाएँ भने मैले यहाँ हेर्नु, यहाँ धेरैचोटि टच गरेको छ हो, यहाँ पनि धेरैचोटि टच गरेको छ, जहाँ धेरैचोटि टच गर्यो त्यही हो डिमान्ड जोन, बुझ्नुभयो? सो समवेयर यहीँ छ डिमान्ड जोन, 1115तिर देखिन्छ। ओके, तपाईँले त्यही 20 रुपियाँ माथि हुनुहुन्छ। अनि अर्को कहाँ छ हेरौँ, यो चाहिँ कति तल आउँछ हेरौँ। एसडिएल मैले भने नि, यही 1115तिर हेर्नु। एनएलआइसी बाई जोनमा छ। ओके, हो यसरी क्वेसन सोध्नु क्या। सो एनएलआइसी बाई जोनमा छ हेर्नु है त, बाई जोनमा छ भनेर सोध्दै हुन्छ उहाँले। यसको लागि के गर्नु, ट्रेन लाइन ड्र गर्न सक्छौँ हामी। हेर्नु त, यहाँबाट यो पोइन्टबाट तपाईँ ट्रेन लाइन ड्र गर्नुभयो भने सो तपाईँले यो लाइनमा ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ यसरी, हेर्नु त। सो योभन्दा तल आयो भने सेलिङ छ, सेलिङ जोन आउँछ योभन्दा तल हो। सो योभन्दा माथि गएर बस्नु पर्यो। ओके, र त्यही पनि अब क्यान्डल अनुसार तपाईँले बाइङ जोन खोज्ने भने यसको बाइङ जोन खोज्नु है त, भयो छ अप, यो छ, यो छ। अब योभन्दा तल गयो भने नेगेटिभ हुन्छ फेरि यो, बुझ्नुभयो? योभन्दा तल जानु हुँदैन। ओके, योभन्दा तल जाँदैन होला। सो तपाईँले यो जोन हेर्नुपर्छ, 748को जोनलाई विचार गर्नु है त। 748मा तिर बाई देखिन्छ है। तर त्योभन्दा तल गयो भने चाहिँ नेगेटिभ हुन्छ। एसएसएलको किन्दा कस्तो होला? एसएसएसएल टप भोल्युम आइरहेछ होइन, एसएसएल होइन, किन्दा कस्तो होला भन्नुभएको छ। अब अहिले सेलिङ देखिन्छ हो, सेलिङ देखिन्छ। अब यसको सपोर्ट हेर्नु न तपाईँलाई है, सपोर्ट कहाँ छ। सो यो जोनमा सेलिङ छ, हेर्नु त, यो जोन योभन्दा माथि सेलिङ छ नि त होइन। सो तपाईँले विचार गर्नु योभन्दा माथि सेलिङ छ। ओके, योभन्दा माथि सेलिङ छ किनभने पहिले क्लोजिङ यहाँ देखिन्छ। ओके, अब त्योभन्दा अगाडिको सेलिङ भनेको यहाँ देखिन्छ हो। अब के हुन्छ भने अब मेबी करेक्सन भएर अब यो हदबाई करेक्सन भएर यहाँ आउँछ अनि फेरि माथि जान्छ। सो तपाईँले 180को जोनलाई हेर्नु भनेपछि 9 रुपियाँ तपाईँ माथि हुनुहुँदैछ। अब तपाईँ लगभग लगभग बाइङ जोनतिर आउँदै हुनुहुन्छ। ओएमपिएलको पनि भन्दैन, ओएमपिएल हेर्नु ल।
सो ओएमपिएल अब हेर्नु है त, यो रिसेन्टमा जानु ल। रिसेन्ट भनेको यो जोन, यो जोनमा हेर्नु त, यो जोन यसको लागि रिसेन्ट हुन्छ है त। सो यो जोनमा सेलिङ छ। सो यहाँ आउने बित्तिकै सेलिङ हुन्छ। अस्तिको हप्ता आउन आएको थियो, सस्टेन भएन, तलै गइदियो है त। अब अर्को सेलिङ जोन खोज्नु, सेलिङ जोन यहाँ छ अर्को रिसेन्ट हेर्नु। सो योभन्दा माथि पनि सेलिङ छ, योभन्दा माथि पनि सेलिङै सेलिङ छ है। सो क्यान्डल माथि गयो एक दिन, दोस्रो दिन पनि माथि नै सस्टेन भयो, तेस्रो दिन पनि सस्टेन भयो। सो 1316 भन्दा माथि क्यान्डल सस्टेन गर्छ भने राम्रो हो भन्नु न, यिनी माथि बस्नुपर्छ। अब करेक्सन भएर फेरि माथि जान्छ, किनभने एनर्जी भएन, यो ब्रेक गर्नलाई एनर्जी पुगेन, त्यसैले तल आएर फेरि सपोर्टमा बसेर अनि माथि जान्छ, एनर्जी रिटेन गरेर जानुपर्ने भयो। ओके, सास हेर्नु ल, यो लास्ट हो, सास हेर्नु है त, सास। ओके ओके सास। सो तपाईँ सास पनि बाई जोनतिर देखिन्छ, हेर्नु त, यो लगभग बाई जोनै हो जस्तो देखिन्छ। अझै तान्न सकिन्छ, अझै तान्न सकिन्छ यसलाई, हेर्नु है त। सो लगभग बाई जोनतिरै हुनुहुन्छ तपाईँ, भन्नुभयो, तपाईँ बाई जोनतिरै हुनुहुन्छ अहिले है। सो यो लाइन भनेको बाई हो है, तपाईँ बाई जोनमा हुनुहुन्छ, सेल जोनमा हुनुहुन्न। ओके, सो त्यही पनि अब तपाईँले अब रिसेन्ट सेलिङ जोन हेर्नु भने यही हो रिसेन्ट सेलिङ जोन, यसलाई विचार गर्नु होला है त। यो सेलिङ जोनभन्दा माथि सेलिङ छ, यो भनेको कति हो, 567। ओके, यहाँबाट भयो, अब यताबाट गएँ ल मैले, 16 मिनट भइसकेको छ। डोडी डोडी डोडी, ओके डोडी, डोडीमा जाउँ ल, डोडीमा के छ हेरौँ ल। सो डोडी आफ्नो बिस्तारै गइरहेछ होइन, यो हायर हाई बनाउँदै गइरहेछ होइन, हायर लो पनि भयो, माथि गइरहेछ है त। अब तपाईँले किन्ने भनेको जोन समय यतैतिर हो किन्नुपर्ने जोन है, किनभने यहाँ हेर्नु त पहिले यहाँ सप्लाई थियो, अहिले सपोर्ट भयो, सपोर्ट भएर हेर्नु त यहाँ हेर्नु, यहाँ सप्लाई थियो, माथि गयो, करेक्सन भएर यहीँ आयो, फेरि माथि गइरहेछ। अब जे होस् अप ट्रेन्डमै देखिन्छ यहाँ त अहिलेसम्म त होइन। अब तपाईँले के खोज्नुभएको, यो डोडी भन्नुभयो, यो डिमान्ड जोन भयो, अनि यो माथि सप्लाई जोन हो यो अहिले 290 भनेको। ओके, अब अर्को हेरौँ, रेडी हेरौँ, रेडीमा के छ हेरौँ। रेडीमा पनि सेलिङ आयो, धेरै बढेको थियो अस्ति, बढेको थियो होइन। रेडी योभन्दा माथि बस्छ भने नि असाध्यै राम्रो, बुझ्नुभयो। यो जोन यहाँ हेर्नु, यो जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो, यो जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो। सेलिङ थियो नि त यहाँ हेर्नु त, सेलिङ छ नि, र यो जोनभन्दा माथि बस्छ र अहिले पनि माथि नै छ, राम्रो थिङ, राम्रो माथि जाने छाँटकाट देखाएको छ। ओके, सो माथि जाने छाँटकाट छ, तर पनि एकदम यहाँ एउटा यहाँ थ्रेसोल्ड छ क्या, यो जोनमा 253मा एउटा थ्रेसोल्ड छ क्या यहाँ, बुझ्नुभयो, यहाँ थ्रेसोल्ड छ, यो पनि पार गर्न गाह्रो, हम्मे हम्मे हुन्छ यसलाई है। यहाँ किनभने ठुलो सपोर्ट थियो पहिले, अब अहिले के भयो, सपोर्ट चाहिँ, यो सपोर्ट चाहिँ हेर्नु त, यो सपोर्ट थियो पहिले, अब के भयो, रेसिस्टेन्सको काम गर्छ, सपोर्ट चाहिँ रेसिस्टेन्स भनौँ है। सो यहाँ बनेछ, यो पार गरेर पनि फेरि माथि जान्छ। ओके, अनि सर लाइभमा आउनु न, लाइभमा आउँछु, टाइम भेट्नु पऱ्यो नि, मेरो बिजनेस छ थुप्रै छ। म के छ भने नि सेयर बजार पार्ट टाइम हो, बुझ्नुभयो, फुल टाइम होइन म सेयर बजार, बुझ्नुभयो नि। मैले सेयर बजार फुल टाइम गर्दिनँ, फुल टाइम म अहिले एटलिस्ट 10 वर्ष अझै गर्दिनँ फुल टाइम, 10 वर्षपछि फुल टाइम गरौँला। बिएचएल हेरौँ ल, बिएचएल। सो बिएचएल अहिलेलाई तत्काल अब यो रिसेन्टभन्दा माथि नै बसिरहेछ, यो राम्रो हेर्नु त, योभन्दा माथि बस्नु भनेको राम्रो हो, यो जोन भन्दा, यो जोनमा सेलिङ जोनभन्दा माथि बसिरहेछ है। त्यही पनि अब यो जोन, अब मेन जोन भनेको 220 देखि 230 को जोन छ क्या, सेलिङ आउने जोन, याद गर्नुपर्ने जोन तपाईँले यही हो। मैले पहिले पनि भनेको थिएँ, यो जोनमा छ, यो जोन के के पार गरिदियो भने 220 देखि 230 को जोन पार गर्यो भने माथि जान्छ फेरि है। सो यहाँ मेन त यहाँ छ, 220 देखि 230 मा छ सेलिङ है। सो सेलिङ जोनमा पुग्दै हुन्छ तपाईँहरू, योभन्दा माथि बसेको छ, धेरै राम्रो यो चाहिँ है त। एसवाई प्यानल, अब एसवाई प्यानलको त के छ र माथि, अब आज पनि अब मलाई सोध्दै हुन्थ्यो यो स्टक आइपिओ परेको स्टक छ अरे, बेच्ने कि नबेच्ने भनेर। अब म चाहिँ मलाई पनि छ बुझ्नु, म बेच्दिनँ अब यो आइपिओ, अब किनभने नि यो सब मान्छे त्यही हार उ त हो नि, के अरे सबैले भन्छ मल्टिबेगर स्टक भएर मैले पनि राखिदिएको छु होइन, मैले बेचेको छुइनँ, म बेच्दिनँ पनि, म होल्डै गर्छु। ल हेर्नु अल टाइम हाई यसको कहाँ छ, योभन्दा माथि अल टाइम हाई हो। यहाँ हेर्नु, यहाँ हेर्नु, यो हेर्नु, यो क्यान्डल हेर्नु, यो कहाँ क्लोजिङ भएको छ, क्लोजिङभन्दा माथि गएर हेर्नु, क्लोजिङलाई लिने हो क्या, क्लोजिङलाई, ओपनलाई लिने होइन, क्लोजिङलाई लिने हो। हेर्नु क्लोजिङ हेर्नु त, योभन्दा माथि अझै अलिक मिलाउन सकिन्छ, मिलाउन सक्नु, तर योभन्दा माथि के छ? योभन्दा माथि अझ अलिकति तल तानौँ ल। ल हेर्नु, योभन्दा माथि के छ? सेलिङ छ। ओके, सो यही छ, तपाईँ सेलिङमा पुगेको छ यो एसवाई प्यानल है त। सो अब सेलिङमा पुगेको छ। अब यो सेलिङ जोन फेरि काटेको छु मैले, जे होस् सेलिङ जोनमा छ तपाईँ पुग्नु भएको छ है त। अब हेर्दाखेरि यो अल टाइम हाईमा अल्ट एस लेख्नु ल, all time high brake गरेर जान्छ जस्तो देखिन्छ, किनभने भोल्युम पनि छ, बिस्तारै आइरहेछ, भोल्युम पनि छ होइन। सो एभरेज भोल्युमभन्दा माथि नै छ, पुग्छ, माथि जाने छाटकाट देखाएको छ। त्यही पनि तपाईँ अहिले सप्लाई जोनमा हुनुहुन्छ एसवाई प्यानलको। अर्को जाउँ है त, इएसपिएल हेरौँ है त। के गर्ने इएसपिएलमा के गर्ने त्यो पनि भन्नु ल तपाईँहरू, के गर्ने T1 support के हो हेर्ने खोजेको। सो अब यो हेर्नु भने यो डाउन ट्रेन्डमा देखिन्छ है इएसपिएल, किनभने सरी डाउन ट्रेन्ड भन्दा मैले उल्टो भने अप ट्रेन्ड देखिन्छ। हेर्नु कुनै पनि स्टक, मैले पहिले पनि भन्दा नि, कुनै पनि स्टक यसरी यो प्याटर्नमा गएको छ भने अप ट्रेन्ड हुन्छ, हायर लो सिफ्ट भइरहेछ है त। बुझ्नुभयो? जस्तै यहाँ हायर लो कति थियो, यो हेर्नु 409 थियो, अब यहाँ हायर लो कति भयो, 426 भयो। सो हायर लो सिफ्ट भइरहेछ। सो यो अप ट्रेन्ड हो। यो भनेको यसरी जानु भनेको कुनै पनि स्टक यसरी जान्छ भने यो अप ट्रेन्डै हो, बुझ्नुभयो? यो अप ट्रेन्डै हो। तर कुनै स्टक यसरी जान्छ भने यो चाहिँ डाउन ट्रेन्ड हो, किनभने लोवर हाई सिफ्ट भइरहेछ। ओके, सो त यो अप ट्रेन्डमा छ। अब तपाईँ अहिले लगभग बाइङ जोनतिरै हुनुहुन्छ यो है त, बाइङ जोनतिर हुनुहुन्छ। मान्छेले यो जोनमा बाई गर्छन् अनि यो जोनमा सेल गर्छन् है। मैले डेमा हेरेको छु, विकमा हेर्नुपर्ने छ। सो एकचोटि म सबै हटाइदिएँ है, मैले विकमा हेर्नुपर्ने हो, डेमा हेरेको छु, त्यही पनि अलिकति सेम त भइहाल्छ, त्यही हो है त। यो अप ट्रेन्डमै छ, तर एकचोटि भोल्युम चाहिँ आइरहेको छ। हेर्नु यो भोल्युम पक्कै पनि म्याचिङ गराएर आएको है त। त्यही पनि तपाईँ सप्लाई जोनमै हुनुहुन्छ, सप्लाई जोनलाई विचार गर्नु। यो भनेको चाहिँ रिसेन्ट हाई सप्लाई जोन हो। हेर्नु त यहाँ हेर्नु त, यो भनेको छ नि, यो देख्नु, योभन्दा माथि के छ, सप्लाई छ। अल्ट एच थिच्न किन भएन, ल भोल्युमलाई एकछिन हटाइदिन्छु ल। ल हेर्नु योभन्दा माथि सप्लाई छ ल, यसको योभन्दा माथि सप्लाई छ, योभन्दा माथि जानुपर्छ, क्लोज हुनुपर्छ, अनि माथि जाने चान्स धेरै छ है। एसपिएल भयो, पिपिएलमा जाउँ, पिपिएलमा जाउँ। सो पिपिएलमा पनि हेर्नु यो रिसेन्ट हाईभन्दा माथि बस्छ, राम्रो थिङ, राम्रो कुरा हो। यो रिसेन्ट हाईभन्दा माथि बसिरहेछ। अब अर्को सेलिङ जोन भनेको यहाँ छ यसको रिसेन्ट हाई है, ती त्यसकै छेउछाउमा पुगेको थियो। अब भोल्युम घट्यो, मेबी भोलि सेलिङ आउन पनि सक्ला। अब भोलि होइन साथी, म त विकमा हेरिरहेको छु नि त होइन। अब जस अब अझै भोल्युम घटेको छैन, अझै 2 दिनको एड हुने बाँकी छ होइन। म किनभने मैले बिर्सेछु, विकमा हेरिरहेको छु मैले होइन। सो याद गर्नु होला, यो जोन पनि तपाईँ सप्लाई जोनमा छिर्दै हुन्छ अहिले। अब 419 भनेको सप्लाई जोन हो है, र यसमा 350 भनेको चाहिँ यसको सपोर्ट जोन हो, सपोर्ट लिएर बसेको छ, बुझ्नुभयो। यहाँ पहिले यहाँ सप्लाई थियो, अहिले यहाँ माथि गइसक्यो, चिरेर गयो माथि है त। राधीको सेल टार्गेटको बाई, ओके राधी सेल टार्गेट 830को बाई, ओके। राधी पनि राम्रो सेटअपमा छ, राधी बुझ्नुभयो, राधी राम्रो सेटअपमा छ, कुन दिन उठ्छ। 830को बाई भन्नुहुन्छ उहाँ, अब उहाँले चाहिँ खोज्दै हुन्छ सेलिङ। अब हेर्नु यो सेलिङ जोन यहाँ छ कि रिसेन्ट टप, यो यही हो सायद जस्तो लाग्छ, अल टाइम हाई यही हो यसको स्टकको, हेर्नु पऱ्यो ल। यस अल टाइम हाईमा छ भने त तपाईँ अहिले अल टाइम हाईमा लिङ्गरिङ भइरहेछ, हेर्नु त अल टाइम हाईमा लिङ्गरिङ भइरहेछ, यहाँ लिङ्गरिङ छ यहाँ हो, तपाईँ अहिले लिङ्गरिङमा हुनुहुन्छ। अब उसलाई हम्मे हम्मे परिरहेछ क्रस गर्न, तर जुन दिन क्रस गर्छ फेरि उड्न थाल्छ यो है त। त्यही तपाईँले सप्लाई अल टाइम हाईमा हुनुहुन्छ, अल टाइम हाईमा गएपछि जुनै पनि स्टकमा सेलिङ आउँछ प्रायः। अब कुनै एक दुईवटा स्टक जहाँ अपरेटर लागेको छ, जहाँ लो क्याप छ, त्यस्तोमा चाहिँ सेलिङ नआउने चान्स हुन्छ। जस्तै एनएफएसमा पहिले पहिले हाई हाई बनाउँदै उडिरहेको थियो नि त्यस्तो। अब यसमा चाहिँ यहाँ हेर्नुभयो भने छ अल टाइम हाईमा तपाईँ इन्टर गर्नुभएको छ, त्यसैले सप्लाई आइरहेछ यसको है त। जुन दिन अल टाइम हाईभन्दा माथि क्लोज हुन्छ, अनि यो भनेको के भने नि लगभग लगभग 900 भन्दा माथि गयो भने जुन दिन तपाईँ देख्नुहुन्छ नि राधी 900 भन्दा माथि गएर क्लोज हुन्छ, त्यो दिनदेखि फेरि उड्न थाल्छ। सानवी ज्यादा त आज सानवीमा ऊ आएको छ, सेलिङ आएको छ, तर सानवी फन्डामेन्टल स्ट्रङ कम्पनी हो, याद गर्नु होला। आइपिओ लिस्टिङ भएको कम्पनीको फन्डामेन्टल, अब हेर्नु यो आइपिओ लिस्टिङ भएकोदेखि यो जोनलाई याद गर्नु त, यो जोन हो क्या मार्केट जोन, मेन जोन भनेको है त।
सो यो जोनभन्दा सपोर्ट, अब यो पहिले सप्लाई थियो भने अहिले सपोर्ट भन्छ है त। सो अब योभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ, 890 भन्दा तल आउनु हुँदैन है त। सो यो विचार गर्नुपर्छ। योभन्दा माथि बस्छ भने अब केही दिन गरेर कन्सोलिडेसन गरेर माथि जान पनि सक्ला है त तपाईँलाई। तर एउटा ऊ चाहिँ हुँदैन है, तर माथि किन्नु त माथि किन्नु भएको छ होइन, प्रफिट नहोला तर पैसा त होला। एमकेजेसी प्रफिट गर्नलाई अलिकति होल्ड गर्नुपर्छ एमकेजेसी तपाईँले, के अरे एमके भन्नु त्यो सानवी है त। ल जस यो यसले डिमान्ड जोनलाई, यो यसको डिमान्ड जोन हो है। अनि अब तपाईँको सप्लाई जोन भनेको यतातिर छ है, योभन्दा रिसेन्टमा यहाँ सप्लाई आएको छ। सो तपाईँ यो जोन कति 580 सप्लाई जोन, 500तिर डिमान्ड जोन यसको। युएनएसपिएल त धेरै घटेर माथि बढ्दैछ, युएनएसपिएल धेरै घटेर माथि बढ्दैछ। सो फेरि आज के नेगेटिभ क्यान्डल बनेछ, दुई तिन अझै 3 दिन 2 दिन बाँकी छ, तर यो चाहिँ नेगेटिभ क्यान्डल हो है त। सो डिमान्ड जोनबाट बढेर माथि जाँदैछ है त, माथि जाँदैछ। तर रिसेन्ट सेलिङ भनेको यही जोन हो, सेलिङ जोन भनेको यो 540, 660मा बाई छ, 540मा सेल छ, लगभग लगभग त्यही छेउछाउतिर आएको रहेछ। अनि त्यसपछि फेरि तल आएको छ। ओके, आरएफपिएलको मैले भनिसकेँ, इएसपिएलको बाई जोन पनि भनिसकेँ। सागरको एलआइसी ब्रोकर होल्डिङ, सागर अब ला ब्रोकर होल्डिङ आज देख्न मिल्दैन, सरी है, ब्रोकर होल्डिङ देख्न मिलेन, तर सागरको भनिदिउँ ल, मैले खोलेको रहेछ, फेरि त्यो खोल्न टाइम लाग्छ कि है त। सागरको अल टाइम हाई यो भन्दा पहिलेको, यसलाई मार्क गर्नु, मार्क गरिहाल्नु अल्टेसले। अब हेर्नु के भइरहेछ भने यो माथि गयो, हेर्नु त माथि गयो, यहाँ करेक्सन भएर यसरी जान खोजिरहेछ है। सो यो जोन 1950को जोनलाई विचार गर्नु है त, यही जोनमा फर्किँदैछ अनि सपोर्ट लिएर त्यही जोनबाट सपोर्ट लिएर माथि जाने चान्स धेरै देखिन्छ। ओके, सो मैले त सरी ऊ देखाउन मिलेन कि, अब खोल्नुपर्छ फेरि टाइम लाग्छ, अब यहाँ टाइम गइसक्यो धेरै। सो टिपिसीको सेल टार्गेट भन्नु हो, यसरी मलाई कमेन्ट गर्नु क्या, बुझ्नु न स्टकको कुन हो, सपोर्ट हो कि के हो, राम्रो हुन्छ कि अब लेखिदिनुहुन्छ स्टक के हो के हो। सो टिपिसीको सपोर्ट ओके के भन्नुभयो बिर्सेँ, टिपिसीको के अरे सेल टार्गेट, ओके टिपिसी हेरौँ है त। सो टिपिसी हेर्दाखेरि अप ट्रेन्डमा छ हेर्नु, तर न्यारो रेन्जमा छ होइन। अब यसको रिसेन्ट्स भनेको यहाँ हेर्नु यो जोन हो क्या, यो जोनमा हो, यो जोन यो जोन यो जोन यो जोन हेर्नु त, यो जोन यहाँ हेर्नु तपाईँले देखाउँछु, यो जोन हेर्नु रिसेन्टमा सेलिङ आएको होइन। अब यहीँ नै सेलिङ आउँछ किनभने मार्केट जहिले रियाक्ट गर्छ क्या, त्यो साइकोलोजिकल पोइन्ट हो यो, साइकोलोजी ह्युमन साइकोलोजी भनेको यही हो, बुझ्नुभयो। मैले ह्युमन साइकोलोजी भनेको कुमुलेटिभ इफेक्ट हो नेप्सेमा देखिने। ओके, सो मार्केट मान्छेले बेच्छन् भनेको यही हो, क्लोजिङ जोन हो, योभन्दा माथि सेलिङ छ, त्यसैले तपाईँले देख्नुभयो नि यहाँ टच गरेर तल आएको छ। सो यो जोन भनेको सेलिङ जोन हो, 5416 भनेको याद गर्नु होला। एमएलबिबिएलको बाई जोन भन्नु हो, यसो सोध्नु ल मजा आउँछ, भन्नलाई पनि मलाई मजा आउँछ। एमएलबिबिएलको बाई जोन, ओके एमएलबिबिएल त हो नि होइन, MLBBL, okay let's see. So एमएलबिबिएलको by John तपाईँले खोज्दै हुनुहुन्छ भने अब यो लाइनलाई जोइन गरौँ, यो जोइनलाई भएन, यसरी जोइन गर्दाखेरि लो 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 अलिक माथि गयो होइन। सो अब क्लोजिङ पोइन्टलाई जोइन गरौँ, ओपनलाई भनेको अहिले भएन। सो यसको देखिएन बाई जोन। अब खोज्नलाई अब योभन्दा अगाडि हेर्नु, योभन्दा अगाडि थुप्रैचोटि यहाँबाट फर्कियो, यो जोनबाट फर्केको छ, बुझ्नुभयो। सो तपाईँको अल्ट एच, सो यही जोनतिर देखिन्छ, बुझ्नुभयो, बाई जोन। यसलाई हटाउँ। सो तपाईँको हेर्नु यहाँ धेरैचोटि फर्केको देखिन्छ, सपोर्ट लिएको देखिन्छ क्या, फर्केको भन्ने हो। सो समवेयर यहीतिर तपाईँको बाई जोन छ, 1275देखि 1300को राखौँ न, 1300सम्म राखौँ न। सो यहाँ आएर यसरी आयो भने उठाउँदा हुन्छ तपाईँले, बुझ्नुभयो। सो यो जोनतिर याद गर्नु होला, यो जोनमा है सपोर्ट देखिन्छ। डोडीको भन्नु मैले भनिसकेँ, डोडीको किन। ओके सर, कसरी पैसा तिर्ने हो, के को पैसा तिर्ने हो थाहा भएन। सालपा विकास ब्याङ्क कति पुग्यो कहाँ थाहा हुन्छ फेरि, तर 20,000 पुग्छ मजाले, किनभने त्यो थोरै छ क्या है। बिएससिएलको कता कता टार्गेट हो कि साल्पा पुग्छ सर, साल्पा पुग्छ, 20,000 त मजाले पुग्छ जस्तो लाग्छ। अब यो एस बिएससिएलमा त्यही अहिलेको स्ट्राटेजी हेर्नु, योभन्दा माथि सेलिङ छ हो, हेर्नु त, योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, सेलिङ छ हो। अब क्यान्डल के भयो, माथि गयो, अब यहाँ आएर करेक्सन भयो अनि माथि जान्छ। सो माथि जान्छ यो भने बिएससिएल र सस्तोमा छ बिएससिएल, 626 छ, सस्तो छ, फन्डामेन्टल्ली पनि स्ट्रङै देखिन्छ बिएससिएल, हेर्नु होला है।
सानवी र बिएससीमा कति 5-6 लाख, कति 5-6 लाख कि त फरक होला सायद, त्यहाँ हेर्नुपर्छ कति छ सानवी र उसको। जस यो पनि पोजिटिभ छ, सयभन्दा माथि छ बुक भ्यालु यसको। ओएमपिएलको मैले भनिसकेँ, एकेपिएलको पनि मैले भनिसकेँ, बिडिसीको खुल्दै, ओके बिइडिसी सायद यसको लकिङ पनि खुल्दैछ है, लकिङ खुल्दैछ। ल 30 मिनट भएछ, ल 30 मिनट भयो साथीहरू, मैले चाहिँ एउटा चाहिँ मैले भनिदिइहालेँ है, त्यसपछि म भन्दिनँ। 30 मिनटभन्दा बढी भिडियो बनाउनु बोल्नु पनि असाध्यै गाह्रो हो कि काम। सो 1 2 3 4 5 6, 6 हप्ताको हेर्दाखेरि यो एउटै 520मा बसेको छ। सो यसको बाई जोन तपाईँले देख्नुहुन्छ यो भनेको। अब सेल जोन भनेको यहीँ छ, नजिकै छ सेल जोन। अब यसको एकदम न्यारो रेन्जमा हिँडिरहेको छ क्या, न्यारो रेन्जमा छ है, यो न्यारो रेन्जमा हिँडिरहेको छ। बोलिन्जर ब्यान्ड लाउँदा देखिन्छ, बोलिन्जर ब्यान्ड लाउँदा देखिँदैन है, डेमा गएर हेर्नु त। सो न्यारो रेन्जमा जाँदैछ है, न्यारो रेन्जमा जाँदैछ, जाँदा चाहिँ अब न्यारो रेन्जमा जाँदा दुईवटा कुरा हुनसक्छ, कि माथि पनि जान सक्छ ब्लास्ट भएर, कि तल पनि आउन सक्छ ब्लास्ट भएर है त। ब्रेकआउट पनि हुन्छ, ब्रेकडाउन पनि हुन्छ। सो त्यो हेर्नुपर्छ। ओके, सो न्यारो हुँदैछ। ओके साथीहरू, मैले यहीँ रोकेँ ल, 31 मिनट भएछ। यहाँ सब हेरिदिनु धेरै धेरै धन्यवाद। धेरैजनाको कमेन्ट मैले पढ्न पाइनँ, I'm so sorry. तर कतिको रिपिट पनि भएको छ होला है, सो I'm so sorry है त।